मुना पाण्डे 2021बाट युएसएको टेक्सास ह्युस्टनमा बस्दै आउनुभएको थियो र हिजो उहाँको अपार्टमेन्टमा उहाँलाई गोली हानी हत्या गरियो। अब इन्भेस्टिगेसनको क्रम जारी नै छ। होप प्रपर इन्भेस्टिगेसन होस् यो विषयमा। र जति न्युजहरू बाहिर आइरहेको छ, she was in a relationship भन्ने कुरा पनि छ। She had a foreigner boyfriend र मुना पाण्डे र उहाँको बोयफ्रेन्डसँगै बस्नुहुन्थ्यो कि हुन्न थियो, त्यो केही दिनमा डेफिनेटली बाहिर आउने नै छ। मुना पाण्डे she is originally from Bhojpur, तर उहाँको आमा सिङ्गल मम हुनुहुन्छ। उहाँको आमाले उहाँलाई जुन तरिकाले हुर्काउनु भयो, दुःख गरेर युएस पठाउनु भयो फर the studies, आज यो घटना यसरी अगाडि आउँदाखेरि सी is स्याटर्ड। अहिले उहाँ काठमाडौँमा हुनुहुन्छ। She is appealing for her daughter's justice. अब इन्भेस्टिगेसन कसरी अगाडि बढ्छ भन्ने कुरा हो। र अहिले जति नेपाली कम्युनिटी एसोसिएसनहरू छ युएसमा, उक्त कम्युनिटी एसोसिएसनले चाहिँ एकदमै दबाब दिनुपर्छ यो केसमा। र अर्को कन्टेक्स्ट भनेको इभन नेपाल एम्बेसी, नेपाल गभर्मेन्टले पनि यो विषयमा चाहिँ चासो दिनुपर्छ। It's a very sad news for all Nepali. अब केही हप्ता अगाडि ममता काफ्लेको मिसिङ एउटा प्रोसेस थियो, त्यसपछि अहिले उहाँको हस्बेन्डलाई चाहिँ इन्भेस्टिगेसनको लागि जेलमा राखिएको छ। अब त्यो प्रोसेसले पनि डेफिनेटली नेपालीहरूलाई एकदमै नराम्रो फिल गराइएको छ, होइन? अब चाहिँ यस्तो केसेसहरूले गर्दाखेरि धेरै त्रास, धेरै डर पनि बढेको छ नेपाली कम्युनिटीमा जतिजना बाहिर हुनुहुन्छ, किनभने you cannot trust anybody. र अर्को कन्टेक्स्ट भनेको अहिले केही महिना यता हेर्ने हो भने नेपालमा पनि एयरप्लेन क्र्यास, हेलिकप्टर क्र्यास, बस दुर्घटना, जीप दुर्घटना, कार दुर्घटना भएर धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको ज्यान गइसकेको छ। I think it's high time everything should be sorted out. किन भइरहेछ, के कारणले भइरहेछ, सम्बन्धित निकायले र स्पेसली गभर्मेन्टले चाहिँ यो कुराहरूमा एकदमै नजिकबाट निहाल्नुपर्छ जस्तो लाग्छ। र अर्को कन्टेक्स्ट म के जोड्न चाहन्छु भने हाम्रो नेपाली समाजमा एउटा चलन छ, विदेशमा कोही हुनुहुन्छ जो सिटिजनसिप होल्डर छ, जसको कमाइ राम्रो छ, जो राम्रो पोस्टमा छ, उहाँहरूलाई चाहिँ आफ्नो हाम्रो छोरी चेली सजिलो तरिकाले दिन्छौँ। तर दिँदाखेरि एकदमै कस्तो मान्छे, उसको ब्याकग्राउन्ड के छ, त्यो कुरालाई पनि ख्याल राख्नुपर्छ जस्तो लाग्छ। अब it's high time security भन्ने कुरा, सेक्योर फिल गर्ने भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। अब नभए यस्तो घटनाहरू दोहोरिरहन्छ। र आज जुन घटना हामी माझ आयो, जसरी मुना पाण्डेको हत्या भएको छ, उहाँलाई छातीमा 3 चोटि सुट गरिएको छ, which is brutally murdered, होइन? So we just want proper investigation होस्। Community association, even Nepal government and Nepal embassy लागि परेर अपिल गर्नुपर्छ जस्तो लाग्छ। She should get justice. उहाँको आमा अहिले कुन फेजमा छ त्यो हामी फिल गर्न सक्छौँ। So we just want proper investigation to happen and hope she get justice र दोषीलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो। मुना पाण्डेको आमा जो अहिले ब्याड फेजमा हुनुहुन्छ, उहाँलाई अगाडि बढ्न हिम्मत मिलोस्, हामी प्रार्थना गर्छौँ, तपाईँहरू पनि प्रार्थना गर्नुहोला। र दिवंगत मुना पाण्डेको आत्माको चिर शान्तिको कामना गर्दै दोषीलाई चाँडैभन्दा चाँडै सार्वजनिक गरियोस् र कडाभन्दा कडा कारवाही होस्। हामी यो विषयमा थप जानकारी तपाईँलाई दिने नै छौँ। Keep watching Sobo World.